खानेपानीको ट्र्याक्टर पो बनेको त, मैले टिप्पर त जाँदैन नि माथि त्यो उसमा के त 13मा।
ए होइन, सर्नुको लागि मैले भनेको त्यो उता त मैले कल गरेको थिएँ सर, गङ्गा सरलाई पठाइदिन्छु भन्नुभएको छ।
कतिखेर पठाउँछ त, कतिखेर जाने त जेसिबी चाहिँ?
म उताबाट आउने बित्तिकै पठाइहाल्छु।
पठाइहाल्नु, पठाइहाल्नु, ल पठाइहाल्नु। मैले लेखिदिइसकेँ राजस्वमा जान्छ है। हस्, thank you. के हो?
यो राय त्यो लेखेर ल्याएको छ। अनि त्यतिखेरै म पनि फेरि फोटो खिच्न पनि पुगेँ, अनि यो फोटो पनि लिएर आएको छु।
कहाँ छ?
यसलाई यो यसरी यो पुरानो यता थियो, यसले ढुङ्गा सबै लगो। अनि त्यस पछाडि यो क्षेत्रमा चाहिँ
त्यो भनेको कहाँ हो?
यो ठ्याक्कै सगरमाथा त्यो खेल मैदान छ नि, त्यसको ठ्याक्कै पछाडिपट्टि त्यो पुरानो जाली सबै गयो, यो एउटा मात्रै रहेको छ।
ल म हेर्छु।
अनि यो यतापट्टि यो चाहिँ एकदम हुन्छ सर,
हुन्छ, म आउँछु, म आएको होइन, म गर्छु त्यो ऊ के अरे हामी गर्छौँ।
बुढाथोकी सर आउनुभएको छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सेतो फाइल ठ्याक्कै लिएर आउनुभयो मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि, के थियो होला सर?
हजुर। हजुर, भेटियो पनि, त्यस काम पनि फटाफट गरिदिनु पनि भयो। खास गरी यो चाहिँ के छ भन्नुहुन्छ भने धरान 17 पटनालीमा जुन चाहिँ यो मदन भण्डारी राजमार्गको बाटो हरिण खोलाले चाहिँ सकिसक्यो। बाटो त्यो पहिरो माथिबाट खोलो बगेर सबै बाटो कटान गरेर छैन, सीमित थोरै मात्रै बाटो छ। त्यो बाटोको लागि चाहिँ क्षतिबाट रोक्नको लागि तारजाली लगाएर हुन्छ, के गरी हुन्छ, त्यसलाई चाहिँ अलिकति ध्यानाकर्षण हुनु पर्यो नगर प्रमुखज्यू, मेयरज्यू भनेर चाहिँ पत्र बुझाएर आएको छु। त्यहाँपछि टोल विकास संस्था, त्यहाँको टोल विकास संस्थाहरू लगायत यहाँ चाहिँ टोल विकास संस्थाहरू लगायत त्यहाँ चाहिँ स्वतन्त्र नागरिक समाज सबैको टिम त्यहाँ भएको छ। तपाईँको सबैजनाको चाहिँ सहभागितामा चाहिँ एउटा हामीले चाहिँ पत्र बनाएका छौँ त्यहाँ चाहिँ, अनि ठ्याक्कसँगले हाम्रो पत्र छ।
यो पत्रमा चाहिँ के लेख्नु भएको छ? यो सर अलिकति पढेर सुनाउनु मिल्छ?
यो पत्र होइन, यो पत्रमा चाहिँ पढेर नसुनाऊ, अलिकति त्यति शब्दहरू पनि आएको छ।
सारांशमा चाहिँ भनिदिनुहोस् न। सारांशमा चाहिँ
सारांशमा चाहिँ के भनेको छौँ भनेदेखि कानुनले चाहिँ नगरपालिकालाई त्यो बाटो बनाउन दिँदो रहन्छ र त्यो मदन भण्डारी राजमार्गमा चाहिँ कानुनले चाहिँ काम गर्न दिँदो रहन्छ, अनुमति दिँदो रहन्छ। त्यसले गर्दाखेरि कानुन नै सर्वैसर्वा होइन, समस्या के हो, समस्याको समाधान गर्ने तरिकाले चाहिँ कुनै एउटा चाहिँ निर्णय गरेर त्यो बाटोलाई पनि बचाउनु पर्यो। र पूर्व पश्चिम राजमार्गको बाटो चाहिँ क्षति भयो भने भोलि ठुल्ठुला गाडीहरू पनि रोकिने भए, साना गाडीहरू पनि रोकिने भए, यातायात सवारी साधनहरू सबै अवरुद्ध हुने भयो। त्यसले गर्दाखेरि त्यो कायम राख्नको लागि कुनै पनि एउटा वैकल्पिक चाहिँ निर्णय गरिदिनु पर्यो भनेर भनेको छु। हुन्छ भन्नुभएको छ। अब हेरौँ के हुन्छ। एउटा कुरो त्यो भयो। अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिले उसमा यो तपाईँको चाहिँ यो जुन त्यो हरिण खोलादेखि अलिकति ओरतिरपट्टि आइसकेपछि फेरि तपाईँको चाहिँ खैरेनी जाने बस्तीमा पनि त्यहाँ निकै ठुलो क्षति पुर्याएको छ। त्यो विषयहरूमा पनि हाम्रो छलफल भएको छ। खास विषय चाहिँ आजको खास विषय चाहिँ मदन भण्डारी राजमार्गमा हरिण खोलाले धरान 17 स्थित पटनालीमा हरिण खोलाले क्षति गरेको हुनाले र त्यसलाई चाहिँ अब एकपल्ट पानी आयो भने बाटै सबै चाहिँ सखाप हुने भएको हुनाले त्यसलाई चाहिँ रोक्नको लागि तत्काल कुनै पनि कार्यक्रम अगाडि बढाउनु पर्यो। श्रमदानबाट, बजेटबाट के गरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्न खोजेकै हो हामीले।
छातीमा हात राखिकन 84मा चाहिँ कसलाई तपाईँ प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ, किन? ल सर ठ्याक्कै छातीमा राखेर भन्नुपर्दा
यो यस्तो छ। अब अहिले भन्नै पर्दाखेरि त अब गाली पनि मलाई फोन गरेर पनि धेरैले गाली गर्नुहुन्छ होइन, हरेक सञ्जाल प्रयोग गरेर मलाई गाली गर्नुहुन्छ। खासै छातीमै हात राखेर भन्नु पर्दाखेरि चाहिँ एकपल्ट मेरो होइन, यो मेरो मात्रै होइन है, मेरो चाहिँ समर्थन हो, मेरो मात्रै होइन, जनताहरूको जुन खालको विषय आइरहेको छ, जनताहरूले जुन आवाज उठाइराख्नु भएको छ, एकपल्ट चाहिँ राष्ट्रको बागडोर सम्हाल्नको लागि पुर्याउनुपर्छ हर्क साम्पाङज्यूलाई भन्ने चाहिँ धेरैतिर जनताहरूको आवाज चाहिँ यो छ। हाम्रो त समर्थन छ, तर जनताको आवाज छैन। जनताको
तपाईँ चाहिँ ठ्याक्क भन्दैन, तपाईँको चाहिँ के छ राय? त्यो त जनताको भयो, तपाईँको चाहिँ के छ?
होइन, मैले भने त मेरो त अब समर्थन छ, हाम्रो पनि समर्थन छ। हामीले पनि एकपल्ट चाहिँ
भन्छ एकचोटि 84मा चाहिँ मेयर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ।
एकचोटि चाहिँ तपाईँको चाहिँ राष्ट्रको प्रमुख बनाएर चाहिँ हेर्नु पाएदेखि र त्यो अनुभव लिनु पाएदेखि नेपालमा चाहिँ अलिक चाँडै नै परिवर्तन आउँथ्यो कि। र अहिले तपाईँको चाहिँ अब हरेक राष्ट्रबाट चाहिँ विभिन्न खरबौँ खरबौँ करोडौँ रुपियाँहरू चाहिँ प्रधानमन्त्रीहरूले जुन खालको ऋण लिने एउटा तयारी छ, आज हर्क साम्पाङ मेयरज्यूको उदाहरण लिएर उहाँहरूले बुझ्ने हो भने आज बेसार फ्याक्ट्रीको बेसार तपाईँको पोल्यान्ड पुगिसक्यो होइन, तपाईँको उद्योगकै कुरा गर्ने हो भने र नेताहरू ऋण लिनमा व्यस्त हुनुहुन्छ। नगर प्रमुखज्यू चाहिँ उत्पादन गरेर आफ्नो चाहिँ नेपाली माटोमा उत्पादन भएको चिजहरू चाहिँ विदेश कसरी पुर्याउने, कति आकाश पातालको फरक छ नि त। भोलि उहाँ चाहिँ एकपल्ट चाहिँ राष्ट्रको प्रमुख प्रधानमन्त्री बनिदिनु भयो भने नि 5 वर्ष मात्रै देश दिने हो भने नि, 5 वर्ष मात्रै एग्रिमेन्टै गरेर दिने हो भने 5 वर्षमा कायापलटै हुन्छ नेपाल।
यही हो तपाईँको चाहना है।
त्यसले गर्दाखेरि हाम्रो पनि चाहना इच्छा चाहिँ के छ भने एकचोटि चाहिँ राष्ट्र प्रमुख बनाएर अनुभव लिने, हामी सधैँखेरि क्या जिउँदै हुँदाखेरि चाहिँ हेर्नु पाएदेखि त्यो अनुभव लिनु पाएदेखि हुन्थ्यो भन्ने हाम्रो पनि आश भरोसा छ।
मेयर हर्क साम्पाङज्यूलाई 84मा प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ, कारण चाहिँ के हो?
देखिन्छ।
कारण ठ्याक्कै बताउनुहोस् न।
कारण चाहिँ
यो कारणले गर्दा।
होइन, कारण चाहिँ के के छ भने एक नम्बरमा उहाँले नेपाली माटो, नेपाली ढुङ्गा, नेपाली भाषा संस्कृतिलाई सम्मान गर्ने र त्यो सम्मानको साथमा उत्पादनलाई चाहिँ प्राथमिकतामा दिनुभएको छ भनेदेखि उद्योगहरू सारापष्ट हरेक जिल्ला जिल्लामा चाहिँ हरेक ठाउँ ठाउँ चाहिँ उद्योग सञ्चालन भएर चाहिँ अनगिन्ती व्यक्तिहरू, नेपाली नागरिकहरू जे जति विदेशमा हुनुहुन्छ ती विदेशमा भएका अनुभव, कामको अनुभव रहेका व्यक्तिहरूलाई पनि नेपाल ल्याएर चाहिँ जिम्मेदारी दिने र उद्योग सञ्चालन गरेर चाहिँ राष्ट्रलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो परिवर्तन गर्ने उहाँको चाहिँ ठुलो लक्ष्य छ। यो चाहिँ किन यो मैले भनेको भन्नु चाहिँ एउटा बेसारलाई पनि एउटा अहिले हामीले उदाहरण लिन सकिन्छ। त्यसले गर्दाखेरि यहाँ धेरै उद्योग कल कारखानाहरू ठाउँ जिल्ला जिल्लामा चाहिँ एउटा जिल्लामा एउटा मात्रै उद्योग खोलिदिने हो भनेदेखि आज तपाईँको त्यहाँ चाहिँ कमसेकम 400-500 जना मान्छेले रोजगारी पाउने हो भनेदेखि तपाईँको चाहिँ आज हजारौँ लाखौँ चाहिँ नेपाली नागरिकहरू रोजगारीमा चाहिँ तपाईँको चाहिँ उतातिर व्यस्त हुनुहुन्छ, आय स्रोत भयो र त्यो उत्पादन भएको चिजहरू विदेश पठाउन पाइयो। त्यसले गर्दाखेरि यही कारणले गर्दाखेरि चाहिँ हो भोलि उहाँले यो विदेशी ऋण त ठ्याप्प रोकिदिनुहुन्छ नि त। उहाँ सत्तामा पुग्ने बित्तिकै आज ऋणको माग लिएर म प्रधानमन्त्रीहरू जानुहुन्छ भनेदेखि भोलि चाहिँ आफ्नो देशको उत्पादन भएको चिजहरू चाहिँ विदेशमा पुर्याउनुहुन्छ मेयरज्यूले। यो उदाहरण चाहिँ यही हो।
हवस् त, धन्यवाद सर।
हवस्।
स्वागत छ दिनेश सर हजुरलाई हाम्रो नमस्कार लन्डन टेलिभिजनमा।
धन्यवाद।
मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन? हजुरको शुभ नाम सर्वप्रथम भनिदिनुहोस् न, हजुरको शुभ नाम।
दिनेश बान्तवा, धरान 5।
मेयर साहबलाई भेट्न आउनुभयो, हजुर चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन? विशेष के थियो होला यो विषयमा जानकारी दिनुहोस् न दिनेश सर।
हामी त्यो अलिकति त्यो एउटा खोलाले दुःख दिइरहेछ, सामान्य त्यो खोलाले एकदम भरेर आइरहेछ। त्यहाँ मसाने खोला भनेर भनिन्छ, त्यहाँनिर चाहिँ त्यो मिस्किटीहरू चाहिँ अब व्यवस्थापन गर्नु पर्यो भनेर भन्न आएको खास अनुग्रह
अस्ति मसाने खोलामा मेयर हर्क साम्पाङज्यू, वडाध्यक्षज्यू होइन, श्रमदाताज्यू, स्थानीयवासीहरू सबैजना मिलेर श्रमदान त गरेकै थियो, तर भए पनि खोलाले फेरि दुःख दियो।
गरे। फेरि आइहाल्यो थोरै।
के समस्या रहेछ विशेष गरी त्यहाँ चाहिँ?
त्यो विशेष गरी माथि हर्दिया बाटो चाहिँ बनाउँदाखेरि त्यो जुन त्यहाँबाट निस्केको जुन मिस्किटीहरू त्यो त्यहीँ तलतिर हुत्याइदिए, त्यही चाहिँ बगाएर आज लिएर चाहिँ हामीलाई चाहिँ दुःख दिइरहेछ। त्यो भएको हुनाले त्यसलाई चाहिँ अलिकति अब मेयर त्यहाँ त त्यो गिटी बालुवा निकाल्ने अनि माथि निकाल्ने त्यो गिटी बालुवा ढुङ्गा त्यहाँ जति जे ल्याउँछ त्यो माथि निकाल्नु पर्यो र त्यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर।
अब त्यहाँ के चाहिँ काम गर्नुपर्ने मसाने खोलामा? यसलाई समयमा काम गर्नु सकेन भने यसले कतै क्षति गर्छ, ठुलो क्षति गर्छ, के कस्तो क्षति हुन सक्छ होला दिनेश सर?
अब फेरि ठुलो क्षति गर्छ। क्षति चाहिँ गाउँ बस्तीतिर छिर्छ, गाउँ बस्तीतिर रोड अब घरतिर छिर्छ, त्यही त हो नि। अब साना दिनदुखी गरिब दुखीका सानै घर हुन्छ, तिनीहरूले भत्काउँछ, ठुलाको त अब ठुलै हुन्छ, उनीहरूलाई भत्काउँदैन र रोडहरूलाई क्षति गर्छ र फेरि अर्को धेरै हाम्रो क्षति हुन्छ।
अनि मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो हजुरहरूले?
उहाँ अहिले नै आउनुहुन्छ, अब तपाईँहरू हिँड्दै गर्नुहोस्, म नि आउँछु, स्थलगत अनुगमन गरौँ अनि साझा के हुन्छ, अब नगरपालिकाबाट के गर्न सकिन्छ, तपाईँहरू टिएलओहरूबाट के गर्न सकिन्छ, त्यसपछि त्यहाँ बसेर छलफल गरौँला भन्नुभएको छ। अब
दिनेश सर, हजुर चाहिँ अब एउटा बौद्धिक क्षमताको पनि मान्छे हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन? अब धरानको हुन्छ नि अब देखिरहेको राजनैतिक हुन्छ नि उतार चढावलाई कसरी हेर्नुभएको छ नजिकबाट?
यो अब त्यो उतार चढाव भएन भने फेरि राजनीतिक नै हुँदैन होइन। त्यो उतार चढाव हुन्छ, राजनीतिमा रस्साकसी हुन्छ, दावा विरोधहरू हुन्छ, त्यो हुन्छ। यसलाई चाहिँ फेरि व्यवस्थापन गरेर लानुपर्छ, मिलाएर लानुपर्छ।
जस्तै बजेट सिलिङ अलिक ढिलो भयो भन्छ नि,
ढिलो भयो भनेर भनिन्छ। अब मेयर साहबको के छ अब आन्तरिक कुरा र अन्य दलहरू के छ ती नमिलेको होला, त्यो नमिलेका चिजहरूलाई उहाँहरूले मिलाउनुहुन्छ होला भन्ने हामीलाई चाहिँ लागिरहेछ।
5 को अध्यक्षज्यू हुन्छ मनप्रसाद लिम्बूज्यू, उहाँले कस्तो काम गरिरहनु भएको छ वडा नम्बर 5मा तपाईँको वार्डमा?
उहाँ राम्रै हुनुहुन्छ, अहिलेसम्ममा राम्रै हुनुहुन्छ, हाम्रो ठाउँमा राम्रै गरिरहनु भएको छ। अब हामीले नि उहाँले काम गरे जति हामीले नि सहयोग पो गर्न सकेको छौँ कि स्थानीयबाट भन्ने लाग्छ, तर राम्रै गरिरहनु भएको छ, ठिकै छ।
अब दिनेश सरको चाहिँ भावी अब हुन्छ नि योजनाहरू के कस्तो रहेको छ?
होइन, हामी त अब सामान्य पेटपाला गर्ने हो, हामी हाम्रो व्यवसाय सानो छ, त्यो चलाउने बस्ने अनि सामाजिक कुराहरूमा चासो राख्ने कहिलेकाहीँ त्यस्तै त हो हाम्रो।
राजनैतिक विषयमा चासो राख्नुहुन्छ।
त्यही हो तपाईँको।
दिनेश सर साह्रै मजाको हुनुहुन्छ होइन। व्यवसायी तथा सामाजिक अभियन्ता दिनेश राई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई?
सम्पूर्णलाई देशप्रति तपाईँहरूले देखाउनु भएको चासो र देशको राजनीतिप्रति देखाउनु भएको चासो, देश विदेशमा रहेर पनि देखाउनु भएको चासोप्रति हामी सधैँ तपाईँहरूप्रति नमन गर्दछौँ। किनकि हाम्रो देश राम्रो बन्नुपर्छ, राम्रोको लागि तपाईँ हामी लाग्नुपर्दछ, जहाँ रहेर पनि आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्न चाहन्छु।
दिनेश सर, ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्दाखेरि 84मा होइन तपाईँलाई चाहिँ कसलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ र किन?
84 त निकै टाढो छ, अब अलिकति 83सम्म यो प्रश्न सोध्नु भए अलिकति सान्दर्भिक हुन्छ।
तपाईँको विचारमा?
अहिले 82मै चाहिँ यसको अब यो के भन्नै सकिँदैन।
अनि यसको प्रश्न के छ भन्दाखेरि तपाईँको विचारमा 84मा चाहिँ होइन प्रधानमन्त्री कसलाई बनेको देख्न चाहनुहुन्छ र किन?
होइन, रास त्यस्तो अहिले नै त 84को कुरो अहिले नै चाहिँ अब त्यस्तो 6 महिनामा दुई तिन दिनमा उतार चढाव राजनीतिक चढाव हुन्छ, जसले चाहिँ उलट पुलट गर्छ।
मनमा त छ होला तपाईँको विचारमा।
त्यो भएको हुनाले अहिले नै नभनौँ होला त्यो चाहिँ होइन।
होइन, अहिलेसम्म चाहिँ तपाईँको विचारमा चाहिँ को चाहिँ त्यस्तो नेता छ जसलाई चाहिँ प्रधानमन्त्री तपाईँको विचारमा होस्, देश चलाओस्, जनताको पक्षमा, राष्ट्र समृद्धि विकासको पक्षमा काम गरोस् भन्न चाहनुहुन्छ तपाईँको?
अहिले अहिले अब तपाईँको खासै त्यस्तो देखिन्न होइन। अब माथि जुन राज्य सञ्चालन गरिरहेको नेताहरू त्यसलाई 83तिर चाहिँ यसको उयो गर्नुपर्छ, आकलन गर्नुपर्छ। तत्काल अलिक फेरि उयो नहोला कि
अहिले यही भन्न सकिँदैन तपाईँको विचारमा।
यही भन्न सकिन्न, कसले उयो गर्छ त्यतिखेर समर्थन गरौँला।
हस् त, मनमा छ समर्थन। हस् त, धन्यवाद।